अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईँहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहेँ। अहिले हामी 1 नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा का खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। तीनटा राजनैतिक प्रवृत्ति आम्ने सामने जस्तै छन्। एउटा 23 गते युवा।